यसरी टाढाबाट छाता ल्याइरहेको दृश्य देख्न सकिन्छ। यो छाता चाहिँ पहिला चाहिँ धेरै बुढापाकाहरू बस्थे भने अहिले चाहिँ यो बुढापाकाहरू पनि कम हुँदै गएर अहिले मैले एकजना मात्रै देखिरहेको छ। यही छाता हो देउतालाई उडाउन गएको। यसरी पूजापाठ गरिसकेपछि उहाँहरूले चाहिँ यसलाई छाता चढाएर जानेछन्। माथि राखिदिन्छ कि यो। यसरी बुद्ध मन्दिरलाई पूजा गरेर चाहिँ माथि छाता उडाउन गइरहेका दृश्य म तपाईहरुलाई देखाउने छु। भगवान बुद्ध अशोक स्तूपमा रहेको यस अशोक स्तूपा इमाडोल गोर्खोमा रहेको। छ भाइ छ त्यहाँ। यसरी पूजा गरेर गइसकेका छन्। यसरी माथि दिइरहेको दृश्य म देखाउँदैछु। यो पुरानो परम्परागत अहिले पनि यस्तो चलिरहेको दृश्य देख्न सकिन्छ। यस्तो देख्न सकिन्छ बुद्ध भगवानमा आज छाता उडाउन गइरहेको दृश्यलाई म लिइरहेको छु। र यसरी म चाहिँ माथि नै गएर उसलाई छाता ओढाइदिने गरेको छ। यही दृश्य खिच्नको लागि
भएको छ, अड्काइराख्नु भएको छ। के रे बा?
व्यवस्थित पारिदिन्छ कि अस्ति काम चलाउ सरकार मात्रै गर्छ, अब घोष खानिदिन्छ तलबाट।
काम सकेर बा यसरी ओर्लिँदै हुनुहुन्छ।
र यसरी ओर्लिँदैछ, काम सिद्धियो। त्यो छाता चाहिँ माथि राखेको छाता चाहिँ ओढाइदिएको हो। आज यो बर्खामा चाहिँ यसरी प्रत्येक वर्ष चाहिँ छाता ओढाउने गर्छन् पाटनका गुर्जुहरूले आएर। ल अब अर्को भिडियोमा फेरि भेटौँला।
यसरी ओर्लिँदै हुनुहुन्छ बा। अब काम सक्यो, देख्न सक्नुहुन्छ तपाईँले दृश्य। टपमा हाम्रो त्यो छाता जस्तो चाहिँ राखिसकेका छौँ।
र यसरी पसिनै पसिना भएर हालियो। देउता थान राम्रो देखिरहेको छ। ल, आजलाई यो भिडियो बन्द गरियो।